Merry Christmas। प्रियहरू, तपाईँ सम्पूर्ण विश्वासीहरूप्रति, हाम्रो साझेदारहरूप्रति, परिवारका सदस्यहरूप्रति, इष्टमित्रहरू अनि देश विदेशबाट हामीलाई हेर्नेहरू, तपाईँले सम्पूर्ण झुन्डमण्डलीका सहकर्मीहरूप्रति, सम्पूर्ण आत्मिक छोराछोरीहरूप्रति सबैलाई क्रिसमसको धेरै धेरै शुभकामना, आशिषित शुभकामना, मेरी क्रिसमस, ब्ल्यास क्रिसमस भन्न चाहन्छु। क्रिसमस यस्तो अवसर हो, परमेश्वरको बास हामीसँग। दोस्रो कोरिन्थी 6 अध्यायको 16ले भन्छ, म तिमीहरूका बीचमा हिँडडुल गर्नेछु भनेर। मत्तीको पुस्तकले भन्छ कि इमानुएल परमेश्वरको बास, मत्ती 1:23 अनुसार इमानुएल परमेश्वर हामीसँग हिँड्नलाई, खानलाई, हामीलाई बाटो देखाउनलाई, अन्धकारमाबाट ज्योतिमा डोर्याउनलाई, शान्ति दिनलाई, हामीलाई आनन्द दिनलाई, हाम्रा पाप क्षमा दिएर धर्मी बनाएर स्वर्ग लानलाई परमेश्वर मानिसको रूपमा आएको समय हो। त्यसैले यो क्रिसमस कति आशिषित समय, यो समय हो। कतिले भन्नु होइन यो क्रिसमस त के हो, यस्तो कहाँबाट सुरु भयो, कसले सुरु, इतिहासतिर जानु होला। इतिहासमा जेसुकै होस् येशू ख्रीष्ट जन्मेकै हुन्। अब रोममा गएर त्यो रोमको इतिहास हेर्दै गर्दाखेरि त्यहाँ सूर्य देवता पुज्नेहरूले विभिन्न चाहिँ उनीहरूले चाहिँ पछि प्रभु पाउँदा क्रिसमस मनाए। यो इतिहास जेसुकै भए पनि तर हामी सबैका लागि खुसीको कुरा यो हो कि इमानुएल भएर परमेश्वर स्वर्ग पृथ्वी बनाउने सर्वशक्तिमान परमेश्वरले हामीलाई प्रेम गरेर आफ्नो पुत्र दिनुभयो, जुन येशू ख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसैले तपाईँ र मलाई अनन्त जीवन दिन, हाम्रो गोठालो हुनलाई, हाम्रो थुमा, हाम्रा पाप उठाइ लैजाने परमेश्वरको थुमा हुनलाई, हाम्रो सट्टामा श्राप बोक्नलाई, हाम्रा पाप बोक्नलाई, हाम्रो बलि हुनलाई, हामीलाई ज्योति देखाउनलाई इमानुएल भएर परमेश्वर हामीहरूको माझमा आउनुभयो। अर्को भाषामा आदिमा वचन हुनुहुन्थ्यो, वचन शरीरमा देहधारी हुनुभयो, हाम्रो माझमा बस्नुभयो, अहिले हाम्रो माझमा हुनुहुन्छ। अनुग्रह र सत्यताले भरिएर उहाँ आउनुभयो है। उहाँको अर्को नामै हो प्रेम। येशू जता जानुभयो दयाले भरिँदै जानुभयो। त्यसकारणले क्रिसमसको अवसरमा तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँको जीवनमा यदि परमेश्वरको प्रेम महसुस छैन भने आजबाट तपाईँको प्रेम धेरै महसुस होस्। परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। येशूले तपाईँलाई यति माया गर्नुहुन्छ कि तपाईँको लागि प्राण दिएर 2000 वर्ष अगाडि नै आएर प्राण दिएर उहाँ मरेर बौरी उठेर हेर म सदा सर्वदाको लागि जीवित भई उठेँ भन्नुभयो प्रकाश 1:18। उहाँ अल्फा र ओमेगा भएर, राजाहरूका राजा भएर, प्रभुहरूका प्रभु भएर उहाँ चाहिँ हामीलाई बाटो देखाउने, हाम्रो सत्यता देखाउने, जीवन दिने, अनन्त जीवन दिने, नरकबाट, अशान्तिबाट, डरबाट, चिन्ताबाट मानिसका सबै समस्या समाधान गर्न प्रभु पृथ्वीमा आउनुभयो। त्यसैले प्रभुले तपाईँ र मलाई धेरै माया गरेको समय हो। प्रभुलाई धन्यवाद भएको होस्। प्रियहरू, जब बेथलेममा हैन येशू ख्रीष्ट जन्मिने बेलामा गोठालाहरूले आफ्नो भेडाहरूको रखवाली गरिरहेका थिए, स्वर्गबाट ज्योति आयो। जब ज्योति आयो गोठालाहरू डराए। त्यसपछि लुकाको पुस्तक 2 अध्यायको 10 भन्छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, कोलाई? गोठालाहरूलाई, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। सबैका लागि मुक्तिदाता जन्मिनुभयो। यो त बडो खुसीको कुरा हो, यो अरूलाई भन्नुपर्ने कुरा हो। मुक्तिदाता जन्मिनुभयो। येशूको अर्को अर्थ नै पापबाट छुटकारा दिने मुक्तिदाता, येशूवा मुक्तिदाता, छुटकारा दिने परमेश्वर, हरेक बन्धनबाट छुटकारा दिने परमेश्वर है। धेरैले अझै पनि ईश्वर खोजिरहनु भएको छ होला, तर धेरै ईश्वर खोजेकाहरूलाई प्रभुले भन्दै हुनुहुन्छ, इमानुएल भएर तपाईँसँग बस्नको लागि, मसँग बस्नलाई, हामीसँग बस्नलाई, हामीसँग हिँड्नलाई, खानलाई उहाँ चाहिँ आइसक्नु। प्रकाशको पुस्तक 3:20 भन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्यो भने म त्यस कहाँ आउनेछु, त्यसभित्र बस्नेछु। प्रभु इमानुएल भएर आइसक्नु, ढोका खोल्नुहोस्।
हृदयको ढोका खोल्नुहोस्, उहाँतिर फर्किनुहोस्। संसारका सबै मान्छे पापी छन्, एकजना पनि धर्मी छैन, एकजना पनि असल, सधैँ असल गर्ने एकजना पनि छैन, सबै पापी हुन्। त्यस कारण हरेक मान्छेलाई मुक्तिदाता पाप क्षमाको आवश्यक छ। अनि त्यो पाप क्षमा अरू कुनै जनावरको बलिले होइन, मात्र पवित्र सिद्ध बलि येशूको बलिदानले पाप क्षमा सम्भव छ। त्यसैले येशू मुक्तिदाता भएर आउनुभयो। त्यस कारणले तपाईँ कोही पापले एकदमै गाँजिनु भएको छ, पापले लादिनु भएको छ, समस्याले लादिनु भएको छ, बोझले लादिनु भएको छ भने प्रभु भन्नुहुन्छ, हे सबै थाकेका, बोझले दबिएका, पापले लादिएकाहरू म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। प्रभुले तपाईँलाई विश्राम, शान्ति, मुक्ति, छुटकारा, आशिष, विजय, सम्पूर्ण कुराहरू तपाईँलाई दिनुहुन्छ। अनि येशू ख्रीष्ट को जन्मिनु भयो त भन्दा यशैयाको पुस्तकले भन्छ, यशैया 9:6 यहाँ यसरी लेखिएको छ, म सबैको लागि पढ्नेछु। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन। वाह, परमेश्वरको राज्य कहिल्यै अन्त हुने छैन, परमेश्वरको राज्य कहिल्यै छैन, बढेको बढे। म गर्वका साथ, खुसीका साथ भन्छु कि येशू ख्रीष्ट हिजो, आज, सदा सर्वदा एक समान हुनुहुन्छ। अनि शासन उहाँको काँधमा छ, सबै शक्ति, सबै अधिकार, सबै महिमाको योग्य सम्पूर्ण। येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। त्यस कारणले उहाँ अधिकारवाला व्यक्ति, शक्तिशाली परमेश्वर, अचम्मका सल्लाहकार, हाम्रो पिता, शान्तिका राजकुमार भएर आइसक्नु भएको छ। हालेलुया। शान्ति र आनन्दले तपाईँ भरिनुहोस्, तपाईँको जीवन चाहिँ धेरै आशिषमय होस्। कति तपाईँ नयाँ हुनुहुन्छ होला, पहिलोचोटि क्रिसमसको बारेमा मैले त यो रुखको अर्थ के हो भन्नु होला, कतिले सन्त निकोलाउसको के हो यो भन्नु होला, कतिले चाहिँ यो किन यो रुख राखेको, यो कुरो अर्थ के हो। रुखको अर्थ चाहिँ एउटा डेकोरेसन हो है, एउटा चाहिँ हरियो बनाएको, सुक्खा सिजनमा यो हरियो हुन्छ। यो रुख यस्तो रुख हो जो चाहिँ अरू बेलामा सधैँ हरियाली नै हुन्छ, 12 महिना हरियाली हुने रुख। त्यस कारणले परमेश्वरमा जब हामी विश्वास गर्छौँ, उहाँले हाम्रो जीवन सधैँ हरियाली बनाउन सक्नुहुन्छ, सधैँ हाम्रो आशिषित बनाउन सक्नुहुन्छ। अनि अर्को एउटा अर्थ हो, अनि त्यति बेला मानिसहरू रुखको प्रकृतिहरूको पनि पूजा गर्थे, त्यसैले त्यस पनि एउटा सङ्केत हो। तर अहिले त हामी प्रकृतिलाई, रुखलाई कसैलाई पूजा गर्दैनौँ है। अब त्यो सेन्टा अथवा त्यो रातो रातो ड्रेस लगाएको सेन्टा क्लाउडको के हो यस्तो यो भन्नुला, यसको अर्थ यो कि तिनी एकचोटि त्यहाँ रोमका अथवा त्यो समयका एउटा धनाढ्य बिसप थिए होइन, धनाढ्य व्यक्ति थिए, धर्मगुरु थिए, तिनलाई जेल पनि हाल्यो, दिन धेरै दुःख कष्ट गरे, तर उनी धनाढ्य मात्र होइन, उनी दानी पनि थिए। त्यसैले उनले धेरै सेवा गरेको कारणले, उनको त्यो रह्यो। अब यहाँ अगरम बगरम यो जुन छ डल्ला डुल्ली के हो भन्दा त्यतिखेर त्यो होइन त्यो राख्ने चलन थियो, चक्लेटहरू होइन, गुडियाहरू, त्यसपछि अरू विभिन्न चाहिँ डेकोरेसनका सामानहरू राख्ने चाहिँ चलन थियो। त्यसैले गर्दाखेरि प्रियहरू, यो रुखको अर्थ त्यही हो, सेन्टाको अर्थ पनि त्यही हो। त्यसैले अब कतिले भन्नु होला यो मनाउने कि नमनाउने, कतिले मनाउँदैनन्, कतिले मनाउँदैनन्, कतिले मनाउँछन्, कतिले सूर्य देवता, यो सूर्य देवता होइन, येशूको नाउँमा जुनसुकै दिन परोस्, 24 घन्टा 365 दिन जुनसुकै डेट परोस्, हाम्रो लागि कुनै डेट बराबर छ, सब परमेश्वर बनाएको हो, यो कोही अरूले बनाएको डेट होइन, परमेश्वरले बनाएको डेट हो। त्यसैले कुनै पनि बेला हामी सुसमाचार हामी अस्तिदेखि नै मनाउन सुरु गरिसकेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार क्यारलहरू भइसकेको छ, विभिन्न ठाउँमा येशू मुक्तिदाता जन्मिनु भएको छ भनेर शुभकामना आदान प्रदान कार्यक्रमहरू, सानातिना भोजहरू हुन सुरु भइसकेको छ। त्यसैले यही डिसेम्बर 25 नै किन डिसेम्बर 25 अब त्योनिर चाहिँ सबैले त्यो निर्धारण भयो। विशेष गरेर मैले अघि पनि भने, रोममा जब चाहिँ सूर्य देवता पुज्नेहरूले जब येशूलाई विश्वास गरे, उनीहरूले त्यो दिन ख्रिसमस मनाउन थाले। यो सबैका लागि भयो। अहिले संसारमा यो क्रिसमसको दिनमा र क्रिसमस सिजनमा झन्डै 3 बिलियन्सभन्दा बढी कार्डहरू, उपहारहरू अनि साटासाट गरिन्छ। 160 भन्दा बढी देशले मनाउँछ संसारमा। म्याक्सिमम कोही कोही छुटेको मान्छेहरूले मनाउला, तर म्याक्सिममले मनाउँछ, कोही कोही छुट्ला। त्यसैले सबैलाई क्रिसमसको शुभकामना छ। एकदमै खुसियाली हुनुहोस्, केही समय नडराउनुहोस्। पहिले शब्द थियो स्वर्गदूतको, नडराऊ, आज दाउदका सहरमा तिमीहरू सबैका निम्ति मुक्तिदाताको जन्म भएको छ। योभन्दा खुसीको कुरा के हुन सक्छ? त्यसैले धेरै महिमा भएको सही समयमा सही ठाउँमा सबै मानिसका लागि यसरी प्रभु जन्मिनुभयो र हामीसँग सदा रहनको लागि आफ्नो प्रेम देखाउनुभयो, प्रेम प्रकट गर्नुभयो। त्यसैले तपाईँ चाहिँ क्रिसमसको शुभकामना दिन चाहन्छु। ढुक्क भएर अगाडि बढ्नुहोस्। अनि अर्को कुरा हो, अन्तमा डिसेम्बर 25 अथवा पुस 10 गते प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। यहाँ वरपर हुनुहुन्छ भने अथवा तपाईँ कहीँबाट आउन चाहनुहुन्छ भने होइन, यहाँ हामी सेलिब्रेसन गर्नेछौँ। यहाँ खाना हुनेछ, नाचगानहरू हुनेछ, सुसमाचार हुनेछ, गवाही हुनेछ, विभिन्न कुराहरू हुनेछ। तपाईँलाई स्वागत भन्न चाहन्छु। प्रशस्त कटनी मण्डली पोखराको 29 नम्बर वडा पावरहाउस लेखनाथमा पर्छ। यो चाहिँ काठमाडौँ जाने हाइवेमा पृथ्वी चोकबाट 13 किलोमिटर यता पर्छ। तपाईँलाई एकदमै स्वागत छ है। ल, तपाईँलाई प्रभुले धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। जय मसीह।